लतारामेश्वर महादेव नाम नसुनेको त कमै हुनुहुन्छ होला। भन्छन् स्वर्ग जस्तै छ अरे। जिउँदै स्वर्ग हेर्नको लागि म 5 बजे उठेर घरबाट 6 बजे निस्किएँ। हुन त म बिहानको 5-6 बजे सुत्ने मान्छे हो। त्यही भएर जाने दिनभन्दा 2 हप्ता अगाडिदेखि नै छिटो सुत्ने छिटो उठ्ने प्रयास गरेँ। कोसिस गर्ने मान्छे एक न एक दिन सफल हुन्छ नै हुन्छ। जिन्दगीको थाहा भएन, आज चाहिँ छिटो उठ्न सफल भएँ।
ल यहाँबाट चाहिँ अब बाटो यस्तो छ गरे होइन, कहाँसम्म हो यस्तो बाटो, भुइँसम्म हो कि बिचमा फेरि पिच छ हेरौँ है। हिजो पानी परेर हो गरे, तिमीहरू आउँदा चाहिँ अलि 2-3 दिन अगाडि नै पानी नपरेको भएको बेला आउँदा ठिक होला। यत्तिको त ठिकै छ, यत्तिकोसम्म त। माथि हेरौँ कस्तो छ होइन, फेरि पिच त आयो गरे, फेरि अफरोड आउन्न भन्ने छैन होइन, हेरौँ के हुन्छ। ए हेरौँ न यार, बादल त मस्त हिँडेको साफ देखे अघि। ए बाटो यस्तो बवाल लाग्यो, मतलब बाटोको कन्डिसन होइन कि मतलब ठाउँको के। ए बानी यस्तो बवाल लाग्यो यार। तर जाडो हुन थाल्यो के अहिले, हाइक छ नि त, त्यही भएर अहिले हाइकमा गर्मी हुन्छ भनेर अलिक पातलो पातलो लगाएर आएको यार। के हो पहिरो त पुरा गयो त यहाँ, यस्तो बवाल लाग्यो यार जङ्गलको ठाउँ। पुरा बादलहरू साफी हिँडेको देखियो के, बवाल हुस्सु लागिरह यार। यहाँबाट चाहिँ कता हो जाने, यता तिन पानीतिर हो कि सिधै हो जाने? सिधै होला। आछु छु छु छु, ओए के हो बात, कुहिरो नै कुहिरो हो के। ए त्यहाँबाट खतरा कुहिरो आइरह होइन, क्यामेरामा चाहिँ कस्तो देखियो मलाई थाहा भएन होइन, रियल आँखाले देख्न बवाल देखियो के फेरि। ए पछाडि के रे, म त स्वर्गमा आएँ यार। स्न्याप त बनाउनु पर्छ यार, यहाँबाट एक स्न्याप त बनाउनै पर्छ यार। ओए ओए पुरा अङ्कल नि पुरा फर्स्ट टाइम हो कि क्या हो यो ठाउँ यस्तो भएको, हामी आउँछौँ भनेर। अङ्कल पनि हेर्दैछन् यार, यहीँ बस्ने यहीँ हिँडिराख्ने मान्छेहरू पनि हेर्दै बसिरहन्। के हो सधैँ सधैँ हुन्न क्या यस्तो? ए बानी खतरा भ्यू आइरह, यो झाँक्री डाँडा भन्ने रहेछ होइन त्यहाँबाट। ए
Japan.
ए मादरचोद, यो भ्यू हेर्ने चक्करमा म जान्छु गरे कुन दिन। ए लाम्टा यार, म त स्वर्गमा आए जस्तो छु यार। यो स्वर्ग हो र केटा हो, यस्तो बवाल छ यार। बाटोको कन्डिसन फेरि त्यस्तै छ होइन, बन्दैछ। ठाउँ फेरि बवाल छ नि फेरि। आमा, यहाँ काम गर्ने मान्छेलाई त कति रमाइलो यार। यस्तो ठाउँमा काम गर्दै बस्यो, पैसा नि पायो। है तर यार, CR7 छ त यो ट्रकमा, ट्रक हो कि के भन्छ यो पानी। ए बाले मादरचोद, जहाँ देखे त्यही भिडियो बनाम जस्तो हो के। गाडीले फेरि ल्याङ गर्छ। जा के जा, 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 तेरै बाटो, तेरै बाउको बाटो। यस्तो भ्यू छ यार, जहाँ गए त्यही ओर्लेर भिडियो बनाम, स्न्याप बनाम, त्यस्तो फिल आइरहेको के। ए पानी माथि बाटो के हो? जान्छ त मेरो बाइक। भ्यू यस्तो छ, बाटो यस्तो हो के, मेरो बाइक जान्छ। खुट्टा टेक्यो भने पुरै हिलो हिलो हुन्छ जस्तो छ। ओइ गयो, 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 ल है गयो है। भ्यू यस्तो बवाल छ यार, बाटो यस्तो कवाड छ, अनि यस्तो भ्यू हेर्न, फेरि अझै पनि छ क्या, अझै पनि छ है। अनि यस्तो भ्यू हेर्न यस्तो बाटै हिँड्नै पर्छ अनि होइन त। ल बल्ल फेरि पिचै आयो। ए फेरि फगै फगायो। ओए यो गाडी देखेको थिएन यार। राम्रोसँग देखेको थिएन कि। ए हर्न नबजाए त यार मैले देख्नु नि थिएन क्या। यो गाडीहरू धन्न ठोकेको। छिर्छ। लाग्दैन कि अघि बाइक छिर, ठुलो बाइक त छिरा। अब मस्त जेसिबी हेर्ने बस्ने। ओए बाटो फेरि यस्तो छ यार। ओए चिप्लिन्छ त। गाह्रै पर्छ जस्तो। ए ऊ त्यो पारी तिनटा मात्र घर छ के, तिनटा मात्र, दुईटा हो अझ, एउटा त खै के जस्तो। ए तल के हो, खोला हो कि के हो? खोला छ होइन सानो। ओए म स्वर्गमा आएँ यार। तामाखानी भन्ने ठाउँ रहेछ यो। यहाँ 15को किन स्पिड लिमिट छ थाहा? यस्तो भ्यू छ अनि धेरै कुरा कुदाउँदै भ्यू हेर्दै गरेपछि त मान्छे त पल्टिहाल्छ नि। यस्तो बवाल भ्यू छ यार, थैत्तरे। ओए ओए माथि झन् बवाल छ यार।
पुरा सेतो दुध जस्तो आइरह यार, यही लोर बेच्दिन पर्छ कि क्या हो। ल है बवाल है बवाल है। यो बाटो त यस्तो छ यार। फेरि यस्तै बाटो आछ है, कहाँसम्म हो यस्तो बाटो? आमामा, म त यो घुम्तीमा मात्र होला भनेको त माथिसम्मै छ त। यस्तोमा हात धेरै दुख्छ के। आमा कति लामो हो यस्तो बाटो, भुइँसम्म भए त झन् मेरो हात त लामो। ल यहाँसम्म रहेछ। हो, ऊ अघिको कपालहरू यहाँ पुगे रहेछन्। आमा यहाँबाट बवाल आइरहेको त भ्यू। जे होस् अघिको जस्तो ढुङ्गावाला ग्रेभलवाला बाटो नआओस् त्यही हो कि, त्यहीमा धेरै चिप्लिन्छ कि मेरो अरूभन्दा नि। Oh, what the heck? What the heck? What the heck? तान्छ है तान्छ। यो बाइकको मिठो प्रमोसन हुने भयो यार। बाइकमा भर पर्दैन है, मान्छेले कुन कसले चलाएको त्यहीमा भर पर्छ। फेरि यही बाइक किन्न जाउला, कसले चलाइरह त्यहीमा भर पर्छ है फेरि। मतलब मैले मेरै तारिफ हाने होइन नि, फेरि फ्याक्ट भनेको फ्याक्ट। म त यस्तो बाटोमा त युज टु भइरहेको नि, त्यही भएर मैले सिकेकै यस्तो बाटोमा हो। फेरि यही बाइक मात्र किन्न जाउला सबै। आमामा यो बाइक त जानी जान्छ यार, सबभन्दा बेस्ट माइलेज पनि दिन्छ, जानी जान्छ भन्दै ओइ म त हिउँ बनाएको यार, सेतो सेतो ढुङ्गाहरू रहेछ, म त हिउँ बनाएको। त्यो सिसन बानिया जहाँ पनि हुन्छ जे पनि गर्छ भने जस्तै यो बाइक पनि जहाँ पनि जान्छ, माइलेज 60 भन्दा माथि दिन्छ भन्दै यही मात्र किनौला। ओइ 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 यहाँ चाहिँ चिप्लिन्छ है, यहाँ चाहिँ चिप्लिन्छ है रावणमती, ओ रावण। ओइ बाइक रोक्यो। कति गियरमा हो? दुईमा हो जस्तो लाग्यो। मैले फेरि अस्ति नै नि यस्तै भएको थियो क्या, होइन एकमै रहेछ यी भर्खर न्युट्रलमा गयो। कसो मैले गियर घटाएन, अस्ति नै नि दुई गियरमा होला भनेर गियर घटाएको, मादरचोद बाइक न्युट्रलमा गयो र बाइक त चिप्ले अरे भाइ। कसो मैले त गियर झारिनँ यार, नभए त चिप्ले नि तल पुग्ने।
बाइकले तान्न छोडे जस्तो गर्यो यार। तान्छ है, तान्छ है, तान्छ है, तान्छ है, तान्छ है, तान्छ है। नचिप्ली त्यही है, नचिप्ली त्यही है। यी फेरि तान्न छोड्यो, तान्न छोड्यो। ओए ओए, यस्तो बवाल भ्यू आउन थालिसक्यो यार माथि। के इन्जिनबाट कस्तो धुवा, कस्तो नराम्रो बास्ना आइरहेको क्या। इन्जिन धेरै तात्यो। तान्छ है, तान्छ है, तान्छ है, तान्छ है। ल नचिप्ली, नचिप्ली, चिप्लिने बाटो आयो कि फेरि। ओए ल अब चाहिँ त्यो अघि तल यस्तो ठाड्डै उकालो थियो, त्यही माथि चिप्लिने बाटो। आइयो यार केटा हो यस्तो बाइक लिएर माथि झन् ध्वस्त हो क्या, हात दुखिसक्यो, पुरा ठेला उठिसक्यो क्या। जस खतरा एडभेन्चर भइरह। ओइ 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 ओइ, तान्छ है, तान्छ, कान्छाले तान्छ। ओए रन्डीका मान चिप्ल्यो कसो। अझ त्यो ठुलो ढुङ्गा उक्लिन खोजिरहेको थियो यार। योमा त चिप्लिन्छ यार, यो घर रहेछ त। नमिठो धुवाँ आइरहेको क्या, धुवाँ भन्दा नि बास्ना यो इन्जिनबाट। Let's go, let's go. ओए ओए तान्न छोड्यो। ओए चिप्लिने बाटो, चिप्लिने बाटो, नचिप्ले यो रातो माटो त ध्वस्त चिप्लिन्छ। रातो माटो चिप्लो बाटो भन्ने यो लामो माथि नै के हो यस्तो चिप्लै चिप्लो बाटो यार। तर भ्यू यार यस्तो बवाल छ। हाय तरे ल है तान्यो है, तान्यो है। ओए के हो यो? What the heck is this? माथिबाटै गइदिउँ। ओ तान्यो, कान्छाले तान्यो। ओ चिप्लेको यार, त्यहाँ गिलो माटो रहेछ, त्यहाँ चिप्ले थियो। कस्तो त्यहाँबाट गएन, राइटबाट गए भए म सकिने। ओइ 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 बन्द भयो, बन्द भयो, धन्न बन्द भयो यार। इन्जिन त बन्द बन्द होला होला गर्छ यार। ये के हो, मेरो हात दुखिसक्यो के, मुझे घर जाना है। ये कुछ तो रहम करो यार। सर्भिसिङ गर्दा पनि कति हजारको फट्का लाउने हो। ओइ ये इन्जिन बन्द होला जस्तो गरिरहेको थियो, चिप्लिनु थाल्यो दुइटै ब्रेक लाउँदा नि। यो ढुङ्गाले चिप्लाउँछ के, यो सानसानो ढुङ्गाहरूले।
ढुक्क के कृत्रिम यार, ढुक्क के। यस्तो बाटो त के हो र यार। ओ इन्जिन बन्द भयो, इन्जिन बन्द भयो, बस। बटार्न छोडेको होला सोध्छ, बटार त्यत्तिको त्यति नै थियो। मैले यो दिन त्यत्तिको त्यत्तिकै हुन्छ, तर इन्जिन बन्द होला जस्तो गर्छ के, बुझ्यौ नि भन्न खोजेको। ए अहिले भ्यू नहेरौँ होइन, पहिला बाटोको कन्डिसन हेरौँ, भ्यू त माथि गएर हेरौँला। ए सक्छ त अहिले, सक्छ कसैले? लाम्टा हात त मेरो ध्वस्त भयो यार। आउँदैछ भने अलि मोटो बाक्लो लाएर आऊ यार। यो के भन्छ यो पन्जा। What the heck, what the heck. ओइ ओइ के हो यहाँ घर छ यार। ओइ ओइ के हो यो, के हो यो? ओइ इन्जिन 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 बन्द भयो, धन्न। बाइक पार गर्ने है यो कि अझै माथि जान्छ?
कताबाट जाने हो त्यही थाहा छैन।
ए लता नै जानु लाग्यो हजुरहरू नि, लता रामेश्वर हेर। ए बाइक त यहीँ राखे गरेँ, तर अझै माथि जान्छ होला। के हो बाटो त ध्वस्त छ यार। ओए छैन बाटो छैन, त्यो बाटो होइन र, जान्छ कि नै? ए छैन उता। ए भनेपछि बाटो यहीँसम्म अरे। ल अलिकति नै के जाने, अहिले फर्क्याउन झ्याउ हुन्छ। बाइक त यहीँ रहेछ पार्क गर्ने, मतलब हल्का उता पनि जान्छ अरे, तर धेरै उता जान्न, हिँडे बाइक यहीँ राखेर हिँडेर गएकै फाइदा रहेछ। सो गाइज हामी चाहिँ अहिले यो त्यार्सो बाटोमा आइसक्यौँ होइन। ए हामीलाई त्यस्तै 1.5 घन्टा जति लाग्यो, बस्दै बस्दै पानी खाँदै भिडियो बनाउँदै बनाउँदै आइयो। बिस्तारै हिँडे पनि आइन्छ 1.5 घन्टामा। अनि यस्तो भ्यू छ, मैले फेरि हाइक गरेको धेरै भिडियो हालिदिनँ कि, भ्यू चाहिँ आउँदैन त्यसमा, सब अल्छीका ढिङ्ग्राहरू मात्र छन्, त्यही भएर खासै भ्यू चाहिँ आउँदैन। त्यही भएर अब यहाँबाट त्यो फेमसवाला भर्याङ उता त केही देखिएन होला कि, एउटा फेमस भर्याङ छ नि यो यहाँबाट अब ओह्रालो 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 झर्ने, अनि फेरि उकालो आउँछ के, अनि त्यसपछि मन्दिर होला। यस्तो छ होइन। ल अब सिधै अब मन्दिरमा कि त्यो फेमस उकालोमा गएपछि मात्र खिच्छु होला। यस्तो छ यहाँ। सो गाइस म भिडियो बनाउन भनेको धेरै यार, जहाँ गएँ त्यहीँ भिडियो बनाउनु मन लाग्छ यार। यस्तो भ्यू छ हेर न यार, ए हेर न पुरा एकैछिन म यहाँ थम्पु बस्छु होइन, पुरा यो कुहिरो हिँडेको आउँछ के, हेर न यस्तो। ए यहाँ टाइम स्ल्याब बनाउनु पर्छ, बब्बाल आउँछ कि। ए थैत्तरे के हो यस्तो, म त पुरा स्वर्गमै आइसकेँ क्या यार। आँखा यो क्यामेराले चाहिँ कस्तो खिचेछ थाहा भएन होइन, यो उसले चाहिँ आँखाले चाहिँ बब्बाल यार, थैत्तरे।
हेर्दा हेर्दै पुरै अब हेर, हेर्दा हेर्दै पुरै सेतो भयो, हेर्दा हेर्दै वे खोलेको छु त उताबाट हेर्न झन् बवाल हुन्थ्यो होला। हेर्दा हेर्दै हेर, ए हेर्दा हेर्दै के उताबाट खतरा भ्यू आउँथ्यो होला। अब फेरि बादल आयो, एकैछिन खोल्दै थियो बादल कि यो कुहिरो हुस्सु फेरि के ए हेर्नु न यार केटा हो, म त भिडियो बनाएर थाकिनँ यार। यस्तो यता पुरै सेतो भयो होइन हुस्सुले, हल्का यता आएको ए अझ माथि जान छ होइन, अब हल्का फेरि ओह्रालो आउँछ अनि फेरि उकालो त्यहाँ माथि जानुपर्छ होइन। ए यार थैत्तरे म भिडियो बनाएर थाकिनँ, फेरि हुस्सु आयो क्या यार, हाम्रो भ्यू पुरै गयो अब। त्यही पनि अझै पनि कडा छ यार। ल यहाँ दुईवटा बाटो छुट्टिन्छ, यताबाट पनि जान मिल्छ, तर यताबाट आएर यहाँ गणेशको मन्दिर छ, गणेशको मन्दिर हो कि खै के हो, गणेशको मूर्ति पनि छ अरे। यहाँ एकचोटि पूजा गरेर यहाँ हल्का गुफा छ, गुफामा गएर माथि मेन चाहिँ माथि छ क्या, माथि जान सक्छु। ल है म चाहिँ एकचोटि यहाँ छिर्दै यसो हल्का ढोकसोक गरिदिउँ। ल है सबै भगवान्ले मलाई रक्षा गरोस्, मामाले मेरो चिट नकाटोस् यार। 15,000, 50,000, 1 लाख 1 लाखको चिट छ, मलाई नकाटोस्। ल अब हामी उता गुफातिर गइन्छ। लास्टै खुट्टा दुखिरह यार। यहाँ गुफा छ, ल म गुफामा गएँ। ओए यहाँ पनि को हो? शिवजी हो, शिवजी। ल म निस्केँ, धेरै बस्दिनँ, यहाँ मान्छेहरू कुरिरहन्। ल माथि चाहिँ सत्यदेवी हो रे, यो गुफा चाहिँ हो रे मेन लता रामेश्वर। अब माथि सत्यदेवीतिर जाँदैछौँ हामीहरू, जुत्ता फुकालेर जाँदैछौँ होइन। त्यही त्यो गुफाको अगाडितिर जुत्ता फुकालिरहन्, त्यही भएर हामीले पनि त्यहीँ फुकाल्यौँ। यहाँ हल्का उकालो गएपछि यहाँ ठुलो त्रिशुल पनि रहेछ। लगाएछ हामी माथि पनि आइयो, यहाँ ठुलो त्रिशुल रहेछ होइन। त्यही हो, यहाँ चाहिँ मान्यता छ कपालहरू आसी 7 जुनीसम्म टिक्छ भन्छन् अरे। आफूलाई 7 जुनी चाहिँ अन्धविश्वासै लाग्छ, मतलब बिलिभ लाग्दैन। यो रहेछ सत्यदेवी। ल म चाहिँ धेरै गरिनँ। अहिले त केही खुलेको छैन यार, अघि आउँदाखेरि कस्तो खुलेर त्यति बेलै फोटो हल्का भिडियो बनाएँ होइन। अहिले त केही भएन यार, केही देखेन, पुरै हुस्सु नै हुस्सु, यता पनि उता पनि। अनि के भन्छ अरे, बर्खामा यस्तै हो अरे। आउन छ भने हिउँदोमा आऊ यार केटा हो, भ्यू खतरा भ्यू हेर्न मन छ भने हिउँदोमा आऊ, यस्तै हुस्सु हेर्न मन छ भने चाहिँ बर्खामा आऊ। बर्खामा नि पुरै ध्वस्त पानी परेर हुस्सु गायब बान्यो भने मात्र, नभए त पुरै यस्तो मात्र हुन्छ अरे।
सो गाइज, भने जस्तो टाइम स्ल्याप भएन होइन, आधी घन्टा त्यहीँ कुरेको, त्यही पनि हुस्सु खोलेन, त्यही भएर टाइम स्ल्याप त्यस्तो खासै राम्रो आएको छैन, त्यही पनि ठिकै छ। अनि यो भिडियो कस्तो लाग्यो होइन, लामो लाग्छ कि ठिकैको छ यत्तिको? खासमा खिच्न त मैले 4-5 घन्टाको खिचेको थिएँ होइन, ट्रिम गरी गरी आधी घन्टाको बनाएँ होइन। अनि यो आधी घन्टा ठिकै छ भन्छौ भने यत्तिकै लेन्थको आउँछ अर्को भिडियो पनि। अनि यो लामो लाग्छ भने चाहिँ अलि अझ छोटो भिडियो आउँछ अर्कोचोटि। अनि अर्को कुरा, म यहाँ लतारामेश्वर गएको चाहिँ यो 100 सिसीको बाइक हो, यो चाहिँ बजाजको प्लाटिना 100 भन्ने होइन। यो बाइक अब मुस्ताङ गएको हेर्न चाहन्छौ त?
Something bad is about to happen to